अहिले शिक्षक महासंघका नेतृत्वकर्ताहरू पुरपुरोमा हात लाएर पछुताउन थालेका छन्। सरकारसँग भएको सहमति कार्यान्वयन हुनेमै शङ्का देखिएपछि शिक्षक महासंघका नेतृत्वकर्ताहरू पछुताउन थालेका हुन्। चैत 20 गतेदेखि सुरु भएको शिक्षक आन्दोलनलाई तुहाएको आरोप पनि शिक्षक महासंघका नेतृत्वले खेप्नु परेको थियो। राजनैतिक प्रभावकै कारण आन्दोलनलाई फुस्ता बनाइदिएको भन्दै विद्यालय कर्मचारी र राहत शिक्षकहरू अलगै आन्दोलनमा छन्। सरकारसँग सहमति गरेर विद्यालय फर्किएको शिक्षक महासंघ त्यसपछि अहिले पछुताउन थालेको छ। सरकारले 15 असारभित्र विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित गर्ने र शिक्षकका माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि आन्दोलन स्थगित गरेर कक्षा कोठामा फर्किएका थिए। तर आन्दोलनको मोर्चामै रहेका राहत शिक्षक र विद्यालय कर्मचारीले उक्त सहमतिमा चित्त बुझाएनन्। विद्यालय शिक्षामा शिक्षकहरू मात्रै नपर्ने भन्दै सरकारसँग भएको सहमतिको उनीहरूले विरोध मात्र गरेनन्। शिक्षक महासंघको कित्ताबाटै अलग्गिएर छुट्टै आन्दोलन सुरु गरे। सरकारले आफ्ना माग सम्बोधन गर्नेमा विश्वस्त बनेका शिक्षकहरू अहिले सशङ्कित देखिन थालेका छन्। आफ्नै सहकर्मीबाट आरोप खेपिरहेका शिक्षक महासंघका नेताहरू पुरपुरोमा हात लगाउन थालेका छन्। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि उपसमितिले आइतबार बुझाएको प्रतिवेदनपछि शिक्षक महासंघ झस्किएको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले उपसमितिले तयार गरेको प्रतिवेदन शिक्षक विरोधी रहेको भन्न भ्याएका छन्। समितिबाट विगतमा भएका सहमति र सम्झौता सम्बोधन नभए अब फेरि सशक्त आन्दोलन गर्ने उनले घोषणा गर्दै चेतावनी दिएका छन्। सांसद छविलाल विश्वकर्मा संयोजकत्वमा रहेको उपसमितिले आइतबार समितिमा प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन सार्वजनिक भएपछि महासंघको केन्द्रीय समितिको बैठक डाकियो। बैठकले उपसमितिले गरेको संशोधनको प्रस्ताव मूल विधेयक भन्दा पनि पश्चगमनतर्फ उन्मुख रहेको निष्कर्ष निकालेको छ। ऐन जारी र विगतको सहमति कार्यान्वयन हुनुपर्ने भन्दै 29 दिनसम्म शिक्षक कर्मचारीले काठमाडौँ केन्द्रित सडक आन्दोलन गरेका थिए। तर अहिले समितिको प्रतिवेदनले आन्दोलनको सहमति खोलै खोल बग्ने उनीहरूले देखेका छन्। सरकारले यसलाई सच्याउनु पर्ने उनीहरूको माग छ। सरकारले 15 असारभित्र विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित गर्ने र शिक्षकका माग पूरा गर्ने प्रतिबद्धता जनाएको थियो। सरकारले विश्वास दिलाएकै कारण उनीहरूले त्यति लामो आन्दोलन स्थगित गरेर कक्षा कोठामा फर्किएका थिए। तर उपसमितिले बुझाएको प्रतिवेदनमा शिक्षकका अधिकांश माग नै समेटिएका छैनन्। आफूहरूले उठाएका माग सम्बोधन नभएपछि शिक्षक महासंघ अहिले असन्तुष्ट छ। शिक्षक कर्मचारी विरोधी प्रबन्धहरू हटाएर विगतमा भएका सबै सहमतिलाई हुबहु सम्बोधन गर्नुपर्ने, नभए चैत्र वैशाखको भन्दा पनि झनै ठुलो र बलियो आन्दोलन गर्ने उनीहरूले चेतावनी दिएका छन्। काठमाडौँको सडकमा हजारौं शिक्षक उतार्ने महासंघले चेतावनी दिइसकेको छ। अनि चैतको आन्दोलन भन्दा अब आउने आन्दोलन कडा हुने पनि भनिसकेको छ। सरकारसँग महासंघले यो चैत वैशाखको आन्दोलनपछि मात्रै सहमति गरेको पक्कै होइन। महासंघले 2075मा पनि सरकारसँग विद्यालय ऐन ल्याउनु पर्ने भन्दै सहमति गरेको थियो। त्यसपछि 2078मा पनि सरकारसँग सहमति नै गर्यो र 2080मा पनि सहमति गर्यो। तर सहमति गर्ने मात्र काम भयो, सहमतिको उपलब्धि शून्य। त्यसपछि सरकारसँग माग राख्दै सडक आन्दोलनमा केन्द्रित रह्यो महासंघ। अनि यो पटक पनि ललाई फकाई गरेर सरकारले शिक्षकहरूलाई कक्षा कोठामा फर्काइदियो। आन्दोलन झन हिंसात्मक बन्ने देखेपछि सरकार र राजनैतिक दलले आफ्ना सङ्गठनका शिक्षकहरूलाई छुट्टा छुट्टै भेट गरे। शिक्षकका नेताहरूलाई पार्टी कार्यालयमा बोलाएर उनीहरूले सहमति गर्न दबाब पनि दिए। त्यसपछि शिक्षक आन्दोलनको नेतृत्व गरेका नेताहरूले राजनैतिक प्रभावमा परेर आफ्नै सहकर्मीसँग पनि सल्लाह नगरी सहमति गरिहाले। त्यसको नतिजा अहिले उनीहरू पछुताउन थालेको केही शिक्षकहरूले भन्न थालेका छन्। यो पटक गरिएको सहमति अनुसार विधेयक नआएको भन्दै महासंघ अहिले असन्तुष्ट छ। अस्थायी प्रकृतिका शिक्षक, राहत अस्थायी करार, साबिक उच्च मावि, सिकाइ अनुदान, प्राविधिक धार र विशेष शिक्षा लगायतका लागि प्रस्तावित आन्तरिक प्रतिस्पर्धाको प्रतिशत सहमति बमोजिम नराखिएको उनीहरूको भनाइ छ। महासंघले स्थायी शिक्षकको आवधिक बढुवाका लागि प्रस्तावित अवधि सहमति अनुसार नभएको पनि भनेको छ। उपसमितिले बुझाएको प्रतिवेदनमा जिल्ला शिक्षाको एकाइ हटाउन सिफारिस गरिएको छ भने राजनीतिक दलको सदस्यतामाथि पनि लगाम लगाइएको छ। सबैभन्दा बढी राजनीति कसले गर्छ भन्दा नेपालमा शिक्षकले भन्ने एउटा भाष्य जस्तै छ। शिक्षककै कारण संगठन विस्तार गर्न सहज भएको केही राजनीतिक नेताहरूले पनि बताउँथे, तर शिक्षकहरूलाई राजनीतिबाटै निस्तेज गर्ने खालको यो विधेयक आएपछि शिक्षकहरू असन्तुष्ट छन्। त्यस्तै विद्यालय कर्मचारी र बाल कक्षाका शिक्षकको पेसागत सुरक्षा र सेवा सुविधाको व्यवस्थाप्रति उपसमितिले कुनै पनि सिफारिस गरेको छैन। महासंघले उपसमितिको प्रतिवेदनले नाम मात्रका केही झिना मसिना विषय सम्बोधन मात्रै गर्न खोजेको बताएको छ। उपसमितिले बुझाएको प्रतिवेदनमा स्थायी शिक्षकको ग्रेड समायोजन, सरुवा, बढुवा र सेवा सुविधाबारे पनि स्पष्ट छैन। यसमा पनि महासंघ असन्तुष्ट छ। उपसमितिले एसई पनि खारेज गर्ने गरी प्रतिवेदन तयार गरेको छ। विद्यालय शिक्षाको एउटा मापदण्ड विद्यार्थीको क्षमता कतिसम्म छ भनेर जाँच गर्ने एसई परीक्षा बोर्ड नै खारेज गर्ने जस्तो विधेयकमा समेटिएपछि शिक्षक महासंघले यसमा पनि विरोध जनाएको छ। शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले उपसमितिले गरेको त्रुटिलाई अब मूल समितिले सच्याएर अघि बढ्नुपर्ने र एसई खारेज गर्न नहुने बताएका छन्। अधिकांश शिक्षकहरूले जुन सरकारसँग गरेको सहमति थियो उपसमितिको प्रतिवेदनमा नसमेटिएपछि अहिले अब यो समस्या हल गर्नतर्फ सरकार नै लाग्नुपर्ने शिक्षकहरूले बताउन थालेका छन्। हेरौँ अब समितिले उपसमितिको प्रतिवेदनलाई कसरी अगाडि बढाउला। फेरि के शिक्षकहरू सडकमा आउनुपर्ने अवस्था बन्ला या शिक्षकहरूले रोजेको खोजेको कुरा पाउलान्, त्यो हेर्न केही समय पर्खनु नै पर्छ।